झलनाथ खनाल हुन सक्छ सक्दैन? 1 2
होइन, किन नसक्नु? बिचरा माधवजी हुँदा उहाँ किन हुन नसक्नु? नसक्ने कुरा त केही पनि छैन, तर बहुमत पाउनु पर्यो उहाँले।
यो माओवादीले समर्थन गर्छ झलनाथ,
होइन, किन अब त्यो अहिले टुङ्गिया छैन। त्यो एक समयमा हामीले गरेकै हौँ, एक समय गऱ्यौँ भनेर स्वतः अहिले प्रक्रिया बदलेपछि पनि त्यही हुन्छ भन्ने छैन। अब हामीले नयाँ ढङ्गले छलफल गर्छौँ, जसले बहुमत प्राप्त गर्छ त्यही प्रधान
त्यो झलनाथले पनि हुन सक्छ।
हुन्छ पनि हुनसक्छ।
जस्तो यो अनमिनको पत्र लेख्नुभयो तपाईँले, अदालतमा तपाईँ जाने भन्ने कुरा के हो अलिकति मलाई?
अब अदालतमा जाने भन्ने कुरा चाहिँ के छ भने यो अनमिनको कुरा संवैधानिक कुरा हो। जस्तो तपाईँलाई थाहा छ 147 नम्बरको धाराले प्रष्ट रूपले अनमिनलाई चाहिँ यहाँ भूमिका दिएको छ। हामीले संविधानमा अनमिनको कुरा लेखेका छौँ, 166 धारामा पनि हामीले उल्लेख गरेका छौँ र बृहत शान्ति सम्झौतामा अनमिनको भूमिका छ र हतियार व्यवस्थापन सम्बन्धी सम्झौतामा अनमिनको भूमिका निश्चित गरेका छौँ भने हाम्रो समग्र शान्ति प्रक्रियाको एउटा अङ्ग भएको हुनाले अनमिन यहाँ बस्नुपर्छ, किनभने शान्ति प्रक्रिया निष्कर्षमा पुगिसकेका छैन भन्ने हाम्रो मान्यता हो। सकभर हामीले यसलाई राजनीतिक निर्णयद्वारा यसलाई लागू गर्छौँ। अब यहाँका राजनीतिक दलहरूले संविधानलाई लत्याए भने हामी अदालत जाने कुरा हो। सकभर यो निर्णय हामी राजनीतिक तरिकाले गर्छौँ।
अदालतले त अब जस्तो यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, सरकारी कुरा हो भन्ने हिसाबले।
होइन, त्यस्तो भनेको छैन। अदालतका सर्वोच्च अदालतका दुईटा निर्णय छन् र संविधानमा प्रष्ट रूपले उल्लेख भएको विषयमा अदालतले बोल्नुपर्छ। यो सरकारी निर्णय हो भनेर मात्रै हुँदैन। त्यसकारण फेरि पनि हाम्रो के छ भने सकभर यो राजनीतिक निर्णय भएको हुनाले राजनीतिक पार्टीहरू बीचमै बसेर निर्णय गर्नुपर्छ। भएन र राजनीतिक दलहरूले संविधानलाई नै मिचेर गए भने चाहिँ हामी चाहिँ फेरि अदालतको बाटो जान्छौँ।
जस्तो हतियार बुझाउनु पर्छ भनेर आज आएको छ नि पार्टीले, अब चाहिँ हतियार राज्यलाई बुझाउनु पर्छ, त्यो सबै हतियारहरू सेना के तपाईँ के भन्छ, हतियारको माओवादीहरूले राज्यलाई बुझाउनु तयार छ कि छैन?
होइन, त्यो त एउटै सेना बनाउने भइसकेपछि त हामी बेग्लै हतियार राख्दैनौँ, तर त्यो एउटा प्रक्रियामा गएर हामी प्रक्रियामा गएर टुङ्गिने विषयलाई आजै बुझाउनुपर्छ, भोलि नै बुझाउनुपर्छ भनेर त्यो तरिकाले हुँदैन।
अहिले आज
किनभने हाम्रो चाहिँ एउटा कसरी चाहिँ यो प्रक्रियालाई टुङ्ग्याउने भन्ने हाम्रो एउटा रोडम्याप छ। त्यो रोडम्याप अनुसार गएर हुन्छ। कसैले आज भन्ला, कसैले भोलि भन्ला, यस्तो केटाकेटी खेल गरेर हतियार बुझाइँदैन।
हतियार अहिले बुझाउँदैन
होइन, अहिले बुझाइँदैन, एउटा प्रक्रियामा गएर नै बुझाइन्छ। सेनै समायोजन गर्ने भनी राखिएको हुनाले एउटा रोडम्याप हामीले तयार गरेका छौँ। त्यही नियम अनुसार कुन ठाउँमा गएर आवश्यक छ त्यही ठाउँमा गएर बुझाइन्छ।
भने जस्तो सेना समायोजन नभइकन माओवादीले हतियार बुझाउँदैन।
बुझाउँदैन नि, सेना समायोजन नगरी कसरी हतियार बुझाइन्छ?
के गर्दा काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बन्न सक्छ? हाम्रो एउटा तपाईँलाई महत्त्वपूर्ण प्रश्न, काङ्ग्रेसले अहिले के के गर्नुपर्छ?
नेपालका राजनीतिक शक्तिहरूको क्षमतामाथि सन्देह प्रकट गर्नु हो र नेपालको शान्ति प्रक्रिया जो विशुद्ध घरेलु प्रक्रिया, होम ग्राउन्ड प्रक्रिया हो, त्यसको त्यो अन्तर्वस्तुमाथि चाहिँ अविश्वास गर्नु हो। अन्तर्राष्ट्रिय समुदायको सहयोग अवश्य पनि चाहिन्छ शान्ति प्रक्रियाको निम्ति, तर नेपालको शान्ति प्रक्रिया हामी नेपाली राजनीतिक निर्णयकर्ताहरूले, नेपालका राजनीतिक दलहरूले र दलका नेताहरूले अगाडि बढाएको प्रक्रिया हो, जसमा अनमिनको सहयोगी भूमिका मात्रै हो। त्यसकारणले अनमिन जाँदा केही जटिलताहरू जरुर आउँछन्, जुन जटिलतालाई हामीले विशेष समितिलाई क्रियाशील बनाएर त्यसका जोखिमहरू न्यून गर्नुपर्छ। तर अनमिनको अनुपस्थितिमा चाहिँ नेपालको शान्ति प्रक्रिया धारामा पर्छ भन्नु म फेरि दोहोऱ्याएर भन्छु, आफ्नो राजनीतिक क्षमतामाथि, आफ्नो आत्मनिर्णय गर्ने क्षमतामाथि सन्देह प्रकट गर्नु हो, आफैप्रति अविश्वास गर्नु हो। दोस्रो, अनमिन नरहँदाखेरि पनि अन्तर्राष्ट्रिय समुदायको सहयोग हामीले निरन्तर पाइरहन्छौँ। संयुक्त राष्ट्रसङ्घको नेपाल एउटा विश्वसनीय पार्टनर हो, त्यसको सदस्य हो, हामी त कन्ट्रिब्युटर पनि हौँ। अनमिन नरहँदैमा अन्तर्राष्ट्रिय समुदायको सहयोग पाइँदैन भन्ने होइन। त्यस कारणले मेरो जोड छ यो प्रश्नको अन्त्यमा कि विशेष समितिलाई क्रियाशील बनाएर, विशेष समिति मातहतको सचिवालयलाई क्रियाशील बनाएर अनमिनले गर्दै आएका कामहरू जति छिटो हामीले चाहिँ विशेष समितिलाई हस्तान्तरण गर्छौँ त्यति छिटो नेपालको शान्ति प्रक्रिया अगाडि बढ्छ। यदि त्यसो हुन सकेन भने पनि सहमति निर्माण भएन, त्यसकारणले लामो समयसम्म अब फेरि सरकार विहीनताको अवस्था हामी राख्न चाहँदैनौँ, छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्छौँ। अब अहिले सरकार निर्माणमा मुख्य समस्या फेरि पनि माओवादीको चाहिँ शान्ति प्रक्रियाप्रतिको उसको कमजोर निष्ठा र उसको दोहोरो भूमिकाले अहिले पनि अप्ठ्यारो पारिरहेको छ। हिजो पनि आज पनि मिडियामा आइरहेको छ, माओवादीले फेरि पनि जनविद्रोहको तयारीलाई मुख्य कार्यदिशा बनाएको छ। माओवादीले फेरि पनि सैन्य आयोग, केन्द्रीय सैन्य आयोग भ्युताउने प्रस्तावभित्र ल्याएको छ।
माओवादी फेरि पनि शान्ति र संविधान मुख्य एजेन्डा हो र त्यो एजेन्डालाई निष्कर्षमा पुर्याउने मुख्य दायित्व हाम्रो हो भन्ने कुराबाट ऊ पछाडि भागिरहेको छ। माओवादी सदनको सबभन्दा ठूलो दल हो, 38% हिस्सा सहितको शान्ति प्रक्रियाको आधा हिस्सा हो। उसले चाह्यो भने मात्रै संविधान बन्ने र शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने कुरा हुन्छ। तर तालाचाबी हातमा लिने, ढोका खोल्दै खोलेन भनेर अरूलाई दोष लगाउने कुराको अर्थ हुँदैन। माओवादीको अहिले पनि जुन विद्रोहप्रतिको आसक्ति छ, जुन एउटा धमधमी छ, त्यो नै अहिले पनि सहमति निर्माणको सबभन्दा ठूलो बाधक हो। म माओवादीलाई आग्रह गर्छु, त्यो विद्रोहको काल्पनिक कथा रचेर जनतालाई या समाजलाई पनि त्रस्त गर्ने र कार्यकर्ताहरूलाई पनि भुलभुलाइमा राख्ने होइन। शान्ति र संविधानको निम्ति केन्द्रित भएर लाग्नु नै माओवादीको निम्ति पनि कल्याण हुनेछ।
माओवादीले आज हतियारको कुरा फेरि गरेको छ। हतियार बुझाउँदैन के अरे सरकारले हतियार बुझाउनुपर्छ भनिरहेको छ अब राज्यको, किनभने अनमिन नभएपछि राज्यलाई। तर माओवादीले अझै पनि आज सीपी गजुरेलले कुनै हालतमा हतियार बुझाइँदैन भनिरहेको छ। यो स्थितिमा कस्तो किसिमको सहमति बन्न सक्छ नेपाली काङ्ग्रेसको नेता?
निरन्तर रूपबाट 12 बुँदे सहमतिको यात्राबाट हामी अहिलेको चरणमा आएका छौँ। 12 बुँदे सहमति जो समग्र शान्ति प्रक्रियाको आधार स्तम्भ हो, थालनी हो, जुन जगबाट शान्ति प्रक्रिया सुरु भयो, जुन जगबाट हामीले विस्तृत शान्ति सम्झौता गर्यौं, हामीले युनाइटेड नेसन मिसनलाई रोबरमा राखेर तत्कालीन सरकार र माओवादीको बीचमा हतियार र लडाकु व्यवस्थापन सम्बन्धी सम्झौता गर्यौं, जुन जगमा अन्तरिम संविधान निर्माण हुँदै हामी चाहिँ संविधान सभाको निर्वाचन गर्यौं, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं। अब हेर्नुहोस्, यत्रो ठूलो यात्रामा पार गरेर 12 बुँदे सहमतिलाई प्रस्थान बिन्दु बनायो, तर 12 बुँदे सहमतिमा भएको कब्जा गरेको सम्पत्ति फिर्ता गर्ने काम माओवादीले अहिलेसम्म गरेका छैन। कहिलेकाहीँ काङ्ग्रेसले निरन्तर कब्जा गरेको सम्पत्तिको कुरा उठाउँदा माओवादीहरू के भन्छन् भने होइन, काङ्ग्रेसलाई अरू चिन्दै छैन क्या, खालि कब्जा सम्पत्ति मात्रै भन्छ भन्ने जुन दृष्टिकोण ल्याएको छ। तपाईँ पत्रकार साथीहरू, हामी जत्तिकै तपाईँहरूलाई स्वतन्त्रता र लोकतन्त्रको आवश्यकता पर्छ, लोकतन्त्रको आधारभूत मान्यताहरूमध्ये तपाईँ समग्र द्वन्द्वको कारक तत्व भइरहेछ, उसले हतियार नछोड्ने कुरा जो गरेको छ, उसको आन्तरिक मर्म नै के भने लडाकु र हतियारलाई पृष्ठभूमिमा राखेर फेरि पनि जनविद्रोहको नाममा सत्ता कब्जा गर्ने उसको रणनीतिको एउटा अङ्गको रूपमा हामीले बुझेका छौँ। त्यसलाई माओवादीले फेरि पनि आफूलाई सुधार्नुपर्छ, फेरि पनि लोकतान्त्रिक पद्धतिले धारमा आउनुपर्छ। उसले के बुझ्नुपर्छ भने यो 21औं शताब्दी हो, यो लोकतन्त्र र मानव अधिकारको शताब्दी हो। अहिलेको शताब्दीमा कसैले सर्वसत्तावादी एकदलीय तानाशाही पद्धतिको सोच राखेका छन् भने त्यो दिवा स्वप्न मात्र होइन, त्यो दुस्वप्न हो। उसले त्यसलाई परिवर्तन गर्नै पर्छ।